पुलाउको लागि रेडी गर्दैछौँ। एक भाइले गाजर हाल्नु पर्ने रे, एक भाइले काजु हाल्नु पर्ने रे, एक भाइले मटर, एक भाइले बदाम, कोकोनट, एक भाइले नरिवल, एक भाइले घिउ, अर्को भाइले किसमिस। अनि कतिजना चाहिने? आम्मा, एक भाइले चलाउने, आम्मामा चामल हाल्ने एकजना। राम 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 राम। अनि एकजना मात्रै देखेको थिएँ त मैले कुकहरू त अर्डर गर्दा त।
होइन, यो
यो कस्तो कुक हो? नमुना, आम्मा नमुना
लागि हामीले नमुनै
नमुना खालको। सरुवा चाहिँ बल्ल भिजेर टक्क निस्किँदै रहेछ। यो चाहिँ स्पेसली कोदोको बन्छ र हाम्रो कुनै पनि कार्यक्रममा अति आवश्यक यो कोदोको सरुवा। गुड मर्निङ सेवा सम्पूर्णमा। सो उज्यालो भइसकेको छ। आज हाम्रो ससुराली घरको घर पैँचो। बिहानैदेखि दामी घाम लागिरहेछ र यहाँनिर सामानहरू हिजै रेडी छ। आज दिउँसो खतरै गर्मी हुँदैछ जस्तो लाग्छ र सबैजना उठेर एकदम तयार अवस्थामा। बिहानीको नजारा एकदम नाइस, खतरा देखिरहेछ। साथै ब्ल्याक कफी। ओके, सो आज घर पैँचो फाइनली कामहरू चाहिँ अलमोस्ट सकियो। सो सबैजना भेला भइसक्नु भएको छ कामको लागि, सघाउनको लागि र सरसफाइ भने डन। यतातिर खान्ते पिन्तेको लागि तयार पारिसक्नु भएको छ भाइहरूले पुरै र सकि पनि सक्नुभएछ। उता व्यस्त थिए अलिकति, पार्टीहरूले यता त रेडी गरिसक्नु भएछ यार। भा साथीहरू अघि आइसक्नु भएको छ बिहानैदेखि पुरा। आम्मा, यता फेरि पुरा मेरो भदैनी बिहानैदेखि एकदम मेहनत साथ कटिङमा डटफट गरिराखेको छ।
हो, पुसेको लागि मात्र मात्र हाम्रो भीम पुसेको लागि।
आमा, सकिगयो नि, यत्तिको चाहिँ हुनु पर्यो क्या।
ओहो,
हाम्रो नानीहरू पनि बिहानै आएर काम सकिसकेछ। एकदमै जाँगरिलो नानीहरूको साथ छ।
तपाईँले साँच्ची तपाईँले भ्लग गर्नुको लागि ढेँडो आएको थियो होइन?
के रे के रे?
तपाईँको आज भ्लग गर्नु भ्याउनुहुन्न अरे भनेर ढेँडो आएको थियो अरे भ्लग गर्नुको लागि।
कहाँबाट थाहा पायो यस्तो कुरा चाहिँ? आज हामी राई जातिमा नेवाहाङको घर पैँचो। हाम्रो दाजुलाई अलिकति सोध्नु पर्यो।
हजुर।
दाजु, घर पैँचोमा चाहिँ के के गरिन्छ नेवाहाङ जातिले चाहिँ?
सबभन्दा पहिला त अब हाम्रो वास्तविकता चाहिँ घर पैँचोको कार्यक्रम चाहिँ अगाडि सकिहालेको भन्दा आज तपाईँको यसो इष्टमित्रलाई यसो दिने खुवाउने मात्रै हो। वास्तवमा त अब हाम्रो चाहिँ अब खामाङ भने चाहिँ पितृ गर्नुपर्ने हुन्छ यो दिन चाहिँ। तर हामीले अस्ति नै तपाईँको अब यो चैत महिना परेकोले गर्दा हामीले फागुनमा नै सायद गरेर काम सबै काम चाहिँ सकिसकेका छौँ।
हो त,
त्यसमा चाहिँ अब हाम्रो पितृ गर्ने यो हाम्रो चाहिँ तपाईँको चाहिँ खाने घर, बस्ने घर, यो तपाईँको चासुमखिम भन्छ, खाने घर हरे, बस्ने घर हरे, यहाँ बढ्ने घर हरे अब भनेर तपाईँको चाहिँ नि हाम्रो पितृहरूले यहाँनिर यो घरमा बस्दा उ दे, आयु दे, यहाँ शान्ति दे, तपाईँको अन्न पानीको सह दे, पैसाको दे, अब विविध थुप्रो तपाईँको चाहिँ नि माग्ने होइन, त्यो गर्ने चलन छ।
हजुर हजुर। ए
नराम्रा कुराहरूलाई चाहिँ यहाँबाट तैँले पन्साइदिनुपर्छ, यो तपाईँको भूत प्रेत हटाइदिए भनेर चाहिँ हामी आफ्नो पितृलाई माग्छौँ। त्यो गर्ने हो। हाम्रो तिनवटा चुलाहरू राखेका हुन्छौँ, तिनवटा अगेनामा हाम्रो सुप्तुलुङ भन्छ, सुप्तुलुङभित्रमा तिनवटा ढुङ्गाहरू हुन्छन्।
ए जोस्, हजुर हजुर।
त्यो ढुङ्गाहरूको तपाईँको चाहिँ नि त्यसलाई चाहिँ हामी अनि त्यसलाई तपाईँको खन्याएर अब त्यसबाट हामीले चाहिँ अब आशीर्वाद माग्ने छ घर पैँचोको चाहिँ वास्तविकता। तर हामीले यो चाहिँ चैत्रमा गर्नुपर्छ भनेर हामीले फागुनमा नै सकिसकेका छौँ।
ए घर जे होस्, पितृ पुज्ने काम चाहिँ फागुनमै सकिसक्नु भएको, तर अब चाहिँ जे होस् यसो इष्टमित्र बोलाएर
काम चाहिँ सकिहाल्यौँ। अब इष्टमित्र यसो दुःख गर्नुहुने इष्टमित्र शुभचिन्तक शुभेच्छकहरूलाई यसो तपाईँको नयाँ घरको यसो बनाए है, अब यो है भनेर चाहिँ उहाँहरूलाई
दुःख गर्नुहुने होस् हो, सबैलाई यसो लु है बनाए है भनेर एउटा के ए ए ए अनि एउटा नर्मली कल्चर छ नि, जस्तै अब यो हाम्रो कामदारहरूलाई यसो सेवा गर्ने कामदारहरूलाई यसो भनौँ न एउटा सम्मान गर्ने चलन छ नि, त्यो चाहिँ छ कि छैन दाजुहरूको चाहिँ?
दाजु दिदीको यो अस्ति हामीले तपाईँको योभन्दा अगाडि नै यो जुन चाहिँ तपाईँको पितृ अस्ति हामीले जुन चाहिँ तपाईँको घर पैँचो घर प्रवेशको सायद गऱ्यौँ, जुन हाम्रो चुला गरेको बेला, त्यस बेला तपाईँको मिस्त्रीहरूलाई यसो बसेर अब यसो तपाईँको केही चिसो चासो दिएर अनि यसो अलिकति ऊहरू दिएर उहाँहरूलाई शिर उठाउने काम चाहिँ अस्ति भएको छ।
ए हजुर हजुर। ए ए ए यसो शिर उठाउने, शिर उठाउने काम ए सकिसकेको।
काम चाहिँ सकिसक्यो, भइसकेको छ।
हजुर हजुर
अब अन्य भनेको अब त्यो तपाईँको चाहिँ कसैले अब भान्सा तान्सा गर्नेलाई भान्सेलाई गर्ने चलन पनि छ।
हजुर।
अब त्यो चाहिँ अब जब तपाईँको कार्यक्रम सकिसकेपछिको कुरो हो, अब तिनीहरू चाहिँ फाल्टै हो हिजोको।
ए हजुर हजुर हजुर।
तर हाम्रो मिस्त्रीहरूले गर्नुभएका कसले कति कति योगदान गर्नुभयो, तर योगदानको तपाईँको चाहिँ वास्तविक मूल्य त दिन सकिँदैन, तर एउटा तपाईँको चाहिँ नि मान मर्यादा राख्ने काम चाहिँ अस्तिको सकिएको छ,
सकिँदैन हो। अस्ति ए सक्नुभयो। ए ए नत्र भने वास्तवमा त्यो चाहिँ एउटा घर पैँचोकै दिन
गरिने हो। अनि अब यो चैत परेकोले गर्दा फागुनमा
सक्ने चलन हुन्छ। ए चैत परेकोले गरेर फागुनमै सकिसक्नु भएको।
वैशाखको सवालमा गर्ने कि भन्दा वैशाखमा हतार पनि पर्ने, अनि वैशाखमा फेरि अब के पनि भयो भने अब तपाईँको नयाँ वर्ष 2 वर्ष जस्तो पनि भयो।
वैशाख धेरै लम्बियो होइन।
अर्को कुरो अब भाइहरू पनि अब तुरुन्त बाहिर विदेश रोजगारको लागि जानुपर्ने अवस्था पनि ले गर्दा त्यस बेला नभ्याइएला भन्ने उसले गर्दा अब फागुन चैतलाई काटेर फागुनमै गरौँ, अनि घर अलिकति फिनिस हुँदै गर्छ बरु।
नभ्याइएला हो हो।
अनि अब यसो तपाईँको इष्टमित्रलाई घर देखाउने सवालमा चाहिँ चैतमा गरौँ न त भन्ने हाम्रो सहमति अनुसार अब सबै कुरो अस्ति नै भइसकेको छ।
ए
आज त बस्ने हो, अब इष्टमित्रहरू आउनुहुन्छ, उहाँहरूलाई है भन्ने हो, इष्टमित्र आउनुहुन्छ, जे जस्तो छ खानपिन छ, भाइबन्धु गाउँघरका भाइबन्धुहरूले बनाइदिइराख्नु भएको छ, उहाँहरूले अब सहयोग गर्नुभएको छ, दिनुभयो, त्यस्तै छ।
खान्ते पिन्तेको काम। हजुर। ए ए हजुर। ए हस् दाजु धन्यवाद। र दिदीहरू पनि आइसक्नुभयो बिहानैदेखि, सबैजना एकदमै बिजी। ल मेहनती हातहरूलाई सलाम।
हामी दामी बनाउँदैछौँ है।
ल ल ल हाम्रो भान्से टोली चाहिँ यता एकदमै मस्त खटाइमा हुनुहुन्छ, बोइजहरू भने यता कटिङमा हाम्रो छोरी चेलीहरू सबैजना। उता सकेर यता आइसकेको नानीहरू। ल यतापट्टि आम्मा कुकै कुक भेला भएछ यहाँ चाहिँ फेरि। यतापट्टि आमामा लभली मोस्ट इम्पोर्टेन्ट पार्ट त यहाँ रहेछ नि त दाजु।
हो नि,
पुरा।
अघिकोले खिच्नु सकेन है, यो माथि आँटेको छ।
हजुर हजुर एसिस्टेन्टले खोइ त हो यार, माथिबाट हेरे हेरै गरेछ।
अघिको एसिस्टेन्टले खिच्नु भ्याएन त्यो
मोस्ट यो खानाको एकदमै सबैभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यो हो नि त, हो कि होइन भन्नु त?
हाम्रो लागि चाहिँ।
हाम्रो लागि चाहिँ, तर सबैलाई त्यस्तो नभए पनि स्पेसली हाम्रो लागि चाहिँ यो चाहिँ फेरि कटहरको अचानो हो। आम्मा कटहरको अचानो खतरा हुँदो रहेछ क्या दाजु है। आम्मा मेरो भाइ पनि के हो सिरुपाते लिएर। ल हाम्रो दिदी बहिनीहरू पनि यता एकदमै मेहनत साथ जुठो गर्दै हुनुहुन्छ। घर पैँचो भन्नु बित्तिकै एकदमै खुसीको माहौल क्या। अब नयाँ घर है, नयाँ घर नयाँ प्रवेश, सबैजना ह्याप्पी र माहौल पनि एकदमै एकदमै माहौल पनि ह्याप्पी नै रहन्छ। र यतातिर हाम्रो भाइहरू बदाहरू सबैजनाले मेहनत साथ यति राम्रो कटेज बनाइसक्नु भएको छ खाना खाने ठाउँ। ल साथीहरूले काम सकेर चट्ट आराम गर्नुहुँदै। Thanks guys, बबाल छ साथीहरूको एकदमै सपोर्ट। होइन दाजु?
एकदम एकदम क्वाइस एकदम।
मेरो दाजु पनि आम्मा हो जेठो र माइलोको भेट काजीको। ल ल ल मेरो भदा पनि छुट्टीमा आएको छ। आम्मा हो ल ठिक छ।
म गाईको हेलमेट लानु पऱ्यो। हजुर,
कहाँ छ गाईको हेलमेट?
पर भेनाले स्कुटी लानु।
ल मेरो भदा निनी लिन जाँदैछ त आज, तर घर भने अझै पनि कम्प्लिट नभएको कारणले यतातिर चाहिँ अलिकति लथालिङ्गै छ, तर पनि यति पार्ट चाहिँ सफा गरेको छौँ।
यति पार्ट्स प्लस यतापट्टि पनि सफा। आमा, मेरो आमा कता जानुभएछ भनेर बिहानदेखि खोजेको खोजै खोजेको खोजै। दिदी यता हुनुहुन्छ, मेरो माइली दिदी।
बिजी यहाँ ज्वाइँ के हुनु पनि हेरिरहेको थिएँ।
हाम्रो आमाले चाहिँ यतापट्टि यो टक्क यो मतलब ड्रिङ्क्सहरूको सामानहरू मिलाउनु हुँदैछ। अब यहाँनिर हाम्रो छोरी मान्छेहरू आउनु भएपछि उहाँले जिम्मा दिनुहुनेछ र काम नसकिन्जेलसम्म एकजनालाई या दुईजना हुन्छ यहाँनिर चाहिँ विशेष गरी, र काम नसकिन्जेलसम्म उहाँहरूले यो कन्टिन्यू अन्तिमसम्म
अब एकजनालाई माइलीको साथी खोज्दैछु यहाँ। दुईजना हुन्छ नानी, दुईजना तिनजना भनौँ न, जाँड ओसार्नु पर्यो, दिनु पर्यो।
हेरिदिनुहुन्छ। र आमा, अनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त? एकदम खुसी लागिरहेको होला।
एकदम रमाइलो
खुसी हुनुहुन्छ होइन छोरा?
नाच्नु पनि नपरे यसरी यसरी।
खुसीले गदगद आमा, छोरा बुहारीले यति राम्रो घर बनाइदिनु भएको छ। र विशेष गरी आमा बाउको खुसी नै ठुलो कुरो हो होइन। आमा बाउ खुसी हुनु भनेको त्योभन्दा खुसीको ठुलो चाहिँ खुसीको अर्को खुसी चाहिँ केही पनि छैन क्या। किनभने आमा बाउ जब खुसी हुन्छ नि, बास त्योभन्दा अरू केही चाहिँदैन, केही खुसी अरू केही खुसीमा केहीमा पनि खुसी मिल्दैन क्या। किनभने आमा बाउ भनेको एउटा भन्छ नि, बाउ आमा भनेको जिउँदो देउता हुन्। सो त्यही भएर हाम्रो आमा बाउ चाहिँ एकदमै खुसी हुनुहुन्छ। किनभने उहाँहरूले अब एक त अब हामी पनि लक्की भनौँ न, आमा बाबाहरू अहिलेसम्म हुनुहुन्छ। यता हुनुहुन्छ मेरो दाजु। दाजु नमस्कार, तपाईँलाई कस्तो लाग्दैछ दाजु?
हजुर नमस्ते। एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
रमाइलै भइरहेछ नि भाइ? तपाईँको त सालो होइन, कान्छो सालोको घर, खुसी हुनुहुन्छ नि?
हजुर मेरो कान्छो छ
मेरो दाजु पनि आज घर पैँचोमा आउनु भएको छ, आज होइन हिजै आउनुभएको। र यहाँनिर टक्क सबै सरसफाइ चाहिँ हिजै सकिसकेको छ। र विशेष घरको काम भनेको चाहिँ अलिकति बाँकी रहेको भनेको कलर मात्रै बाँकी छ र अरू कुरा त त्यस्तै हो। र भित्र डिजाइन अलिअलि बाँकी छ, त्यसपछि लाइटिङ सिस्टम अलिक अलमोस्ट डन। यहाँनिर अलिकति बाँकी नै छ यहाँ झलर र फ्यान लाउनुलाई, र यतापट्टि डिजाइन हुँदैछ। केटाहरूको पावर पर्फेक्ट। टोलीहरू लास्टै खटिनुहुन्छ हाम्रो भाइहरू चाहिँ। अहिले यो गाउँघरमा चाहिँ यही मजा क्या, गाउँघरमा केही प्रोग्राम भयो कि होइन एकदमै मजा आउने, एकदमै रमाइलो क्षण चाहिँ यही हो। अब सबैजना आउनुहुन्छ, इष्टमित्र, गाउँले, नर नाता, दाजुभाइ सबैजना आएर यसरी अब मनैदेखि सहयोग गरिदिनुहुन्छ। त्यो नै एउटा गुड पोइन्ट, एकदमै मलाई दामी लाग्ने पार्ट्स चाहिँ त्यो पनि एक हो। किनभने गाउँघरको एउटा विशेषता त्यो पनि नम्बर वानै हो। फेरि हाँस त, आम्मा, अलिकति मिस गरेँ मैले। कस्तो मिठो हाँसो थियो, कस्तो मलाई भाइरल हुन्थ्यो यार त्यो त। मेमेमा हाल्नु मजा आउँथ्यो नि त नि। हाँस्देऊ न फेरि,
त्यो त कहाँ यस्तो अनमोल अनमोल हाँसो त कहाँ जहिले तहिले आउँछ त, कहिले काहीँ मात्रै आउँछ नि।
हाँस न। तर मेरो भदैनी आज राम्री भएर आएछ हौ।
हो, हुनु त म जहिले जन्मेदेखि नै राम्री नै हो होइन, सबैको आँखामा नपर्न सक्छु, एक न एकजनाको त होला, रानी नै हो नि त।
आइवा, यत्तिको चाहिँ हुनु पर्यो। पर्फेक्ट। ए दियो दियो दियो। मेरो दाजु सिरुपातै उद्याउनु हुँदै।
हजुर सिरुपाते खुकुरी भोजपुरे, भोजपुरे हो यो।
भोजपुरी हो, बबाल छ।
हजुर यो चाहिँ सिरुपाते खुकुरी उदयपुरे,
आमा, उदयपुरे, उदयपुरे कि उढैपुरे।
उदयपुरे हो।
आमा, यत्तिको स्किल चाहिँ हुनु पर्यो क्या, स्याबास।
बल्दै
यो चाहिँ के हो खासमा ज्वाइँ?
यो स्पाइडरको स्पाइडर यहाँ माकुरा पनि देख्नु भयो।
माकुरा।
यहाँ यो चाहिँ दुलो पारेर भागो क्या यहाँबाट।
म्याकुरे ए
पहिला थियो यो च्यातेर भाग्ने स्पाइडर चाहिँ भागिरहेछ।
हराइरहेछ, खोज पुरा खोजमा हो। तर खतरा क्या है, चाइनिज अक्षर हो यो। कस्तो मजाको देखेँ क्या, देख्नु चाहिँ नि, यति देख्दा चाहिँ हान्नु मन लाग्ने क्या, यस्तोमा दामी हुन्छ नि होइन। तर केटीहरूको। यहाँनिर सरुवाको लागि ड्रम रेडी। सरुवा चाहिँ एकदमै अति आवश्यक, मतलब घर पूजादेखि लिएर बिहा जेमा पनि युज हुने चाहिँ सरुवा, विशेष गरी यहाँ अहिले धारा बस्नेछ। त्यसपछि यहाँबाट सट्ट झारेर बोतलमा हालेर सर्भ गर्नुहुनेछ। यहाँभित्र चाहिँ कोदोको छोक्रा छ। कोदोको छोक्रालाई स्याट्ट भिजाएर यसरी कोलाको पातले ढाकेर भिजाइराख्नु भएको छ। यो प्रत्येक ड्रममा यस्तै छ, प्रत्येक ड्रममा यस्तै छ। र यो चाहिँ भिजिसकेपछि धारा हालेर त्यहाँदेखि भाँडामा थापेर अनि बाँडिन्छ। यो चाहिँ एकदमै लभली हुन्छ, मलाई नि एकदम मनपर्छ, तर अलिकति युरिक एसिडलाई चाहिँ गाह्रो पार्छ यसले। ल अब भने हाम्रो भान्सेहरूले पहिलो खाना खानुहुँदै, त्यसपछि खासमा चाहिँ हाम्रो प्रोग्राम दिउँसोको छ, बेलुकाको भनौँ न, तर अगाडि नै प्रिपेयर गर्नुपर्ने भएकोले यहाँनिर पहिला खाना, त्यसपछि काम, हाफ काम सकेर। ल ठिक छ। आमामा मेरो ज्वाइँ चाहिँ खतरा कुक हो नि त,
यहाँको फेरि
कुक मास्टर।
यो महलको ठेकदार त उहाँ हो नि त फेरि।
ज्वाइँ अस्ति कति खाएर आउनुभयो अरे?
एकछिन त म यहाँ मासु डढिहाल्यो।
मान्टी मुर्गिएको साली चाहिँ मेरै मात्रै छ कि सबैको हुन्छ यार। हेलो, पब्लिक प्लेसमा के हो? पब्लिक प्लेसमा
खिच्नुभयो फोटो?
कहाँनिर छैन नि त। ए आमा मेरो बुहारी त नमस्ते, सरी। ए हो आमामा, यो डिजाइन चाहिँ लभली, खतरा छ डिजाइन, वाह। मजाले क्लिन गरेर यहाँनिर सुकाउनु भएछ दिदी बहिनीहरूले, एकदमै दामी। लुक्स वाइज बब्बाल, यस्तो भयो भने खाना खानु पनि भित्रैदेखि मन लागेर आउँछ त, बब्बाल छ। ल अब चाहिँ हाम्रो भान्से टोलीहरूको खाना खाने समय भइसकेछ र खाना खाँदै हुनुहुन्छ यहाँनिर। पहिला भान्सेहरूलाई चट्ट खुवाएर त्यसपछि हामी खानेछौँ।
दोष छैन, भाषणमा लाग्दैन होला भनेर म
ज्वाइँ खानु न, तपाईँ पनि खानु न, दुईजना सँगै। किन व्रत हौ? झोल ल्याउँ ज्वाइँ, झोल ल्याउँ, खयरको झोल, खयरको झोल ल्याउँ, कोलाको।
नल्याउनु। तपाईँ लिनुहुन्छ भने म मागिदिन्छु ससुरालीलाई।
ससुरालीलाई गाह्रो अरे, ससुरालीलाई त, ससुरालीमा त झन् एक्स्ट्रा हुन्छ नि त। मेरो दिदी दाजुले पनि आम्मा, ल घर पैँचोको पहिलो खाना। ल ठिक छ, दामी। ल ल ल, बुसुम खम्ची भन्छ यसलाई। ए बुसुम खम्ची, ल घर पैँचोको बुसुम खम्ची। हाम्रो केटाहरूलाई भोक लागेन? ओ पार्टी हो, भोक लागेन? खाना खाने भए आउनु है। अब चट्ट खाना खाने कि अनि टक्क सुत्दिने। ल पर्फेक्ट। कुखुरा छ नि दिदी। उतापट्टि पुरा खान्ते पिन्तेमा बिजी भने यता हाम्रो घरबेटी चाहिँ कता जानुभयो? बिहानदेखि खोज्दा खोज्दा गर्छु। आमामा घरपेटीको हालत त यस्तो पो रहेछ, पुरा लुगा धुवाइमा दिदी है। खाइसक्नु भएको? आमा के ओभरडोज? के सर यहाँलाई के चाहिँ राति धेरै डोज गयो क्या? आमामा यो चाहिँ ल डस्टबिन बनाउँदै हुनुहुन्छ मेरो भाइहरूले। लभली, पर्फेक्ट। भाइहरूको काम चाहिँ जे काम पनि पर्फेक्ट। ल यो कसले सोच्छ यस्तो मान्छे ठोकिन्छ भनेर त्यहाँ बोतल पनि लगाइदिनु भएछ। नक्कल पारै छुवा जा चास पर्ने।
नक्कल म त ल ल नानी भनौ के।
दाजु दिदीको मेहनतको फल यो, मेहनतको पसिनाको कमाइले नयाँ घर सोचे जस्तै घर बनेको छ। दाजु दिदीलाई एकदमै बधाई, धेरै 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 बधाई छ र अझै यस्तै उन्नति प्रगतिको कामना गर्न चाहन्छु। र आमा बाबा चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ सबैजना। सो सबैजनाको तर्फबाट तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
आम्मा, मेरो भाइले कोदोको धारा, कोदोको जुस खतरा निकाल्नु भयो। बा कस्तो बाक्लो है,
बाक्लो छ।
धारै नचाहिने रहेछ नि त नि। आम्मा, बब्बाल। सरुवा चाहिँ बल्ल भिजेर टक्क निस्किँदै रहेछ। यो चाहिँ स्पेसली कोदोको बन्छ र हाम्रो कुनै पनि कार्यक्रममा अति आवश्यक यो कोदोको सरुवा। र यतातिर खान्ते पिन्ते हुँदैछ। भाइको पालो अहिले। आमा, मासु त टन्नै छ यार। पाल्लै पिलो बनाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले। आमा भाइ के गर्नु, पानीमै बित्छ है, गाह्रो छ। चिटिक्क भएर बसिसकेछ मेरो साली नानी। मेरो साली हो नि आफ्नै। पाहुनाको आगमन भइसकेको छ र यतापट्टि आइसक्नु भएको छ हाम्रो दिदीको साथीहरू। अहिले चाहिँ हाम्रो फुल फिनिसिङ भइसकेको छैन, सो अहिले चाहिँ भुइँमै सबैजना सरुवा। ल ल तपाईँहरूलाई स्वागत छ है हाम्रो घरमा। फुल फिनिसिङ छैन अब यसपालि चाहिँ घरै भुइँमै बसायौँ है। अब फेरि फेरि चाहिँ तपाईँहरूलाई यहाँ पुरै सेट गरेर एकचोटि बोलाउँछौँ है। खुसी नै छु, धन्यवाद, खुसी भइदिनु भयो। ल हाम्रो पाहुनाहरूको आगमन पनि हुँदैछ अहिले। फुल खान्ते पिन्ते त सकेको छैन तर पनि जारी नै छ। र अहिले भने आज चाहिँ मेरो दाइ आमा बेलबारीबाट आइपुगेको छ, मेरो दाइ, मेरो भाइ पनि आइपुग्यो, सो thanks. र यता खान्ते पिन्ते अझै पनि पाकिरहेकै छ, सबैजना आफ्नै तालमा मस्त। ठिक छ नि है, गुड, फुल सपोर्ट छ। दाजु खाना भयो दाजु? ए मेरो भदैनीलाई त झन् आमा फुल thanks. भदैनी होइन साली पो त है, मेरो साली नानीलाई त झन् धेरै धेरै धन्यवाद। यतापट्टि भदैनी, ल Thanks नानीहरूलाई।
स्वागतम स्वागतम।
यता मेरो भाइले पुरा सरुवा बनाएको बनाइ हुनुहुन्छ मेरो भाइ। बाउको व्यथा यता अरे आयो, बाउको व्यथा यता अरे। ल हाम्रो दिदीहरूले चाहिँ पुरा धन्दा बिहानदेखि धन्दा गरेको गरे हुनुहुन्छ बिचराहरू, पालो पाउनु भएको छैन यहाँनिर। ल अहिले भने हाम्रो फुल घरको नजरा चाहिँ अलिकति यो टेन्टले छोप्ने छल्दो रहेछ, तर पनि फाइनली डन। र आज घर पैँचोमा पाहुनाजनहरू चाहिँ भित्रिँदै हुनुहुन्छ, आगमन भइसकेको छ आदि उदीको। र उहाँहरू चाहिँ अहिले सिटिङ रुममा बसिराख्नु भएको छ र यतापट्टि खान्ते पिन्ते पाक्दैछ आफ्नो शैलीमा, सबैजनाले आफ्नो शैलीमा मेहनत साथ पाकशालामा साथ दिँदै हुनुहुन्छ, त्यसको लागि thank you very much. र उतातिर भाइहरूले सब्जी मासु पकाउँदै हुनुहुन्छ भने यहाँनिर मेरो साली नानीले अचारको डिपार्ट चाहिँ मेरो साली नानी, फेरि अचार भनेको यस्तो दामी पकाउँदैन, हुन त साली नानीको खाना चाहिँ बबालै हुन्छ, तर पनि त्यसमा अचार झन् बबाल हुन्छ। खाने भए एकछिनमा आउनु होला तपाईँहरू। ल अब चाहिँ पुलाउको लागि मेरो भाइले पानी रेडी गर्नु हुँदैछ। पुलाउ चाहिँ स्पेसल बन्नेवाला छ, 5 स्टार भन्दा बवाल बन्ने छ नि होइन, बवाल बन्ने। यता डढ्दैन अचार। के हो यो? बिएमसी मसला, ए काश्मीरी मिर्ची, धेर पिरो नहाल्नु है, पिरो हुन्छ नि। हाम्रो बाबु नानीहरूले खतरा बनाउँदैछ। आमामा, यता हेर त कान्छा, यता हेर न। ए महँगो लुक्स हो, नहेर्ने पुसै अरे। के हो यो चाहिँ? ए अदुवा लसुनको पेस्ट हो। आमा कस्तो घिउ जस्तो बनाउनु भएको त नि, खतरा। आमा फाइनली हाम्रो सब्जी रेडी। मिस्टर सुमन राई ज्वाइँले।
राजकुमार म होइन कुसे, म त हेल्पर हो यहाँ।
तपाईँ होइन हो र?
भिडियोमा आउनु पर्यो है।
तर बब्बालै छ क्या लुक्स वाइज। आमा मेरो भदा फेरि हनाइ खतरा हलाई।
यसरी हो
आमा साउन्ड पनि निकाल्नु पर्ने। कहाँ लैजाउँ, कहाँ लैजाउँ? यहीँ होस्।
त्यही राखेर छोपिराखौँ कि।
ए उचाल्नु मात्रै पो।
हेर्दाखेरि त केटा मात्र धेर रहेछ, हामी केटी त कम त रहेछ।
हाफ सुँगुर चाहिँ पाकिसक्यो र कुखुरा रेडी हुँदैछ यहाँ। कुखुराको लागि स्पेसल हाम्रो जय दाजु। जय दाजु चाहिँ
भरे कमेन्ट आउँछ कि।
कहाँबाट पाउनुभएको दाजु? उदयपुरबाट मगाएको स्पेसल कुकलाई। उहाँ बसाइ जन्मथलो यहाँ हो, जन्मथलो यहाँ हो, तर बसाइ चाहिँ उदयपुरमा।
बसाइ त यहीँ हो, जन्म चाहिँ यो हो।
स्पेसली उहाँबाट मगाएको हाम्रो कुक मिस्टर जयकुमार राई। यता हाम्रो ज्वाइँले सरसफाइ गर्दै हुनुहुन्छ। अलिकति यहाँ चाहिँ जम्मा भएछ नि। डढाउनु भएछ के हो यार कुक, डढाइदिनु हुने? ठिक छ, तर दह्रो दह्रो नारीहरू छ र मात्रै। ल फाइनली रेडी हुन लागेको छ हाम्रो अचार। साली नानी हराइछ, कता गयो गयो, पकाउँदा पकाउँदै आफूभन्दा ठुलो कराई लिएर बसेको थियो। कहाँ गएछ भनेको त टमाटर लिनु गएछ। टमाटर कम भएर लिनु गएको। कहाँ कुदेको, कहाँ कुदेको, लड्छौ। पुत्रुक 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 उफ्रिरहेको हेर न त्यो। ए यता चाहिँ भाइले, आमा भाइको चाहिँ पनिर डिपार्ट। ला यार, ल यहाँ चाहिँ पनिर पाक्दै रहेछ। आमा दामी भइरहेछ, स्मेल बब्बा लगाइरहेछ। My God यार। ल भाइ दामी छ, दामी। चाख्नु चाहिँ दिनु होला हामीलाई पनि, हामी मांसाहारी हो तर पनि चाख्नु चाहिँ दिनु होला है।
तपाईँहरूले खाने हो नि। ल हुन्छ।
अनि मांसाहारीलाई त होइन होला नि त, भेजलाई होला। अलिकति चाख्छु है म पनि। ओभर क्या स्माइल बब्बा लगाइरहेको। तपाईँहरूलाई थाहा छ मौरीले लुगाभित्र पनि गुण बनाउँदो रहेछ, हेर्नु त है।
त्यो चाहिँ भीम पुसेको भएर मात्र है।
ए यहाँनिर यहाँ चाहिँ यो मैले लुगा सुकाइराखेको है। आमा पुरा
त्यो पनि भ्लग बनाउनु
ए झन्डै। ल यहाँनिर टक्क खाना राखेर सर्भ गर्नु पनि सजिलो। सो यति नै छ, सानै छ एरिया चाहिँ खाना खानलाई, तर एकैचोटि आउनुहुन्न होला। सो सहजै पर्छ होला यतिमा। आउनुहोस् न दिदीहरू, अब
उनीहरूको त्यसै बेला के थियो भने तपाईँको चाहिँ अब
दिदीहरू लु आउनुहोस् न, आउनुहोस् न। नमस्कार।
हामी त कोक बोक्दैछौँ है।
ल ल, सरुवा त होइन नि त, ठिक छ। सरुवा लेख्नु चाहिँ पर्थ्यो, सरुवै हो। यस्तो हो क्या, साँचो मान्छे जहिले पनि साँचै हुन्छ।
त्यस बेला विद्यालयले के भनेको थियो भने
ल अब भने खाना रेडी भइसकेको छ। अब चट्ट खाना तयार, प्लेटहरू पो बाँकी रहेछ नि। ल हाम्रो अब खाना सुरु भइसकेको छ। र दाजु लु लिनुहोस् है, यस्तै छ हाम्रो गाउँघरको खाना।
हाल्दिनँ हो तपाईँलाई भाउजू।
एकदम राम्रो।
मिठो मानेर खाइदिनु होला। र आमा मेरो भदा सब्जी
हजुर अघि पकाएको नै अहिले
ठिक छ, ल ठिक छ ठिक छ। ल यस्तै छ गाउँघरको, मिठो मानेर खाइदिनु होला। ए नाम्मे पनि आउनु भएको रहेछ त, सेवा के। लु है गाउँघरको यस्तै छ, मिठो मानेर खाइदिनु होला। पकाउनेहरूलाई केही भनिदिनु होला। गाउँकै हाम्रो गाउँको दाजुभाइहरूले पकाउनु भएको है, मिठो छ नि है। ल है ल, थपी थपी खानु होला, लाज नमानिकन। दाजुहरूलाई कस्तो लाग्दैछ हाम्रो गाउँको दाजुभाइहरूले बनाउनु भएको गाउँघरको? आमा मेरो
दी ल्याइदिनु पर्छ दी,
नानी सलाद चाहिँ म
दाजु त भर्खर, दाजु भर्खर तपाईँ
सलाद ल्याइदिनु अझै।
यहाँ यो सिटमा विकास भइदिएको भए होइन, अब ओभर हुन्थ्यो।
ल विकास दाई तपाईँलाई
तर विकासले के भने थाहा छ, म अहिले आउँदिनँ दाइ, म काममा व्यस्त छु भनेपछि माइन्ड गर्ने।
ल त्यही पनि सिट खाली छ होइन त, सिट राखिदिनु भएको छ।
तर तपाईँ आउन सक्नुहुन्छ,
मेरो त अनि कहाँ फेरि छ नि त, मेरो त मान्छे कता छ, एक्लै आउनु मिलेन, गाह्रो छ है।
गाह्रो छ।
ल यतातिर बिहानैदेखि पुरा सघाइराख्नु भएको छ। दिदी पनि आउनुभएछ त अहिले त फेरि। ए हो, ल सरी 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 सरी, मैले नदेखेको रहेछु। ल दिदी पनि आउनु भएको छ हो। ए सामान लिनु जानुभएको थियो नि, पन्यौ नि दिदी, हो त। तपाईँ चाहिँ पुरा हेरालुमा है क्या, हेरेको हेरै गर्दै हुन्छ त। आमामा को सोल्टी हौ? ए घरकै सोल्टी रहेछ पो त। आमा मेरो साली भदैनीले फेरि चटपटे आमा बब्बाल लिएर आउँदैछ है। खाम होइन? ए हो, ल ल हुन्छ। यो के हो यो? यता हातमा छ उता तानेको ताने, यो के हो? ए हो, पुरा एक हातमा पक्रेर अर्को हातले चाहिँ उता। ए हो, ए ल ठिक छ ठिक छ। पुरा म त चटपटे लभर जस्तो देखेर नि लुक्स त्यस्तो देखियो क्या। आमामा तिमी चाहिँ नि मान्छे त सानो छ त नि बब्बा। को नि त सोध न, आऊ आऊ यहाँ। यत्रो एक्लै खाइदिने? ए बनाउने हो? आमामा ल खोल, तिम्रो नाममा म बोर्ड छापिदिन्छु ल। ज्वाइँ यो पुरा थालमा। मेरो छोरीहरू फाइनली मैले मेरो छोरीहरूलाई भेटेको छु धेरै समयपछि। छोरीहरूको चाहिँ एक्जाम भइरहेछ होइन, तर पनि बाबा साथमा छैन, दुश्मन त छैन नि छोरी। मेरो छोरी दुईटा छोरीहरूको चाहिँ एक्जाम भइरहेछ अहिले। धेरै समय भयो छोरीहरूसँग भेट नभएको। आज यस्तो खुसी लागेन, यस्तो खुसी लागेन, अगाडिको क्लिपै लिन सकिनँ है। त्यो खुसीको पल हल्का तप्प आँसु पनि आयो मेरो त, एकछिन रुए पनि खुसीको आँसु थियो त्यो। अब तँ चाहिँ मेरो बेडमा, ओइ के भएको? हँ तँ चाहिँ के भएको?
बिचरा तर्साइदिनु भयो हौ।
लाग्नु आँट्नु भएको? ल ल हुन्छ, बाई बाई। ल ल हुन्छ, बाई बाई। लु दिदी राम्ररी जानु होला, शुभ यात्रा। ल भाइ राम्ररी राम्ररी पुऱ्याइदिनु होला हाम्रो दिदीलाई है।
हामीलाई सम्झेर बोलाउनु पुरै पो आधीमै कटेको क्या,
हजुर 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 दिदी, हजुर हजुर हजुर, भन्नु न भन्नु न।
अब दोहोरिँदैन नि त। होइन, हामीलाई सम्झेर बोलाउनु भयो, मिठो खाना के अरे पनि खुवाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् हस्, आइदिनु भयो, अप्ठ्यारो बाटोमा आइदिनु भयो, त्यो नै खुसीको कुरा नि हाम्रो लागि त।
होइन, अप्ठ्यारो सजिलो
अनि
स्कुलतिर नि घुम्नु जानु भएन, के गर्नु?
स्कुल पहिला घुमिसक्नु भएको अरे नि त, स्कुल सानैमा वाक्क लागुन्जेल घुमिसक्नु भएको अरे।
ल बहिनी गएको भाइ।
हुन्छ दिदी, हुन्छ। ल धेरै समयपछि छोरीहरूसँग भेट भयो। छोरीहरूको चाहिँ अहिले एक्जाम चलिरहेको छ, सो खासै अहिले छोरीहरूको टाइम छैन बाबालाई भेट्ने। सो धेरै समयपछि यो मौका मिलेको छ, त्यो पनि मामा घरको घर पैँचोको दिन होइन, भेट्ने मौका मिलेको छ। सो त्यही भएर आज बाबा छोरीको जम्का भेट भएको छ। बाबा छोरीको जम्का भेटमा चटपटे त जानै पर्यो नि होइन छोरी? ल लाग्नु हुने दिदीहरू, ल धन्यवाद आइदिनु भयो है। अब टाढोको बाटो टाढोको बाटो। लु दिदी, हुन्छ दिदी, हुन्छ, हस्। लु हिँड्दै जानु हुने रहेछ, लु राम्ररी जानु होला। हुन्छ, दुःख दिउँ। हुन्छ दिदी, हस् हस् दिदी, हुन्छ हुन्छ, हस् दिदी, हुन्छ, हस् दिदी, हुन्छ। आइदिनु भयो त्यो नै खुसीको कुरो नि, आइदिनु भयो, हुन्छ हुन्छ, खायो, हुन्छ दिदी, धन्यवाद आइदिनु भयो।
ए हो, ल हुन्छ बहिनी। हाम्रो दाजु दिदी पनि हाम्रो रिक्वेस्टलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। टाढोको बाटो भए पनि आइदिनु, अप्ठ्यारोको बाटो आइदिनु भयो, धेरै धेरै धन्यवाद दाजु दिदी तपाईँहरूलाई। कान्छा आमा, मेरो कान्छा पनि आइपुगेछ। आमा फाइनली आइपुग्नु होला, welcome छ है, स्वागत छ। ल ल कोसो झर्ने भयो हिँडेर, ल ल राम्ररी जानु होला। ल ए ल भाइ आइपुग्नु भयो, ल बसौँ है, बसौँ बसौँ यतै बसौँ, यतै बसौँ हाम्रो टोली। ल ल बसौँ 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 न। ए इन्तजारमा यहाँ कहिलेदेखि पर्खिनु भएको आम्मा, एकचोटि स्यालेट हानिदिनु। ए हो, ल हाम्रो पार्टीहरू पनि आइसक्नु भएको छ। सो आज चाहिँ कामलाई थाँती राखेर इन्जोय गर्नुपर्छ है साथीहरू, इन्जोय गर्नुपर्छ है। ल ल हाम्रो गाउँघरको यस्तै छ, मिठो मानेर खाइदिनु होला है सबैजनाले। हाम्रो गाउँको भाइहरूको कला हो यो, राम्रै छ नि होइन? ल ठिक छ, खुसी लाग्यो। उहाँहरूलाई म यही सुनाइदिन्छु। हस् धन्यवाद। मेरो दाइ आउनुभएछ।
हामी फोटो दिनुपर्छ।
फोटो खिच्नुपर्छ, मिठो छ।
बिउसाइलाई नभन्ने रे, अस्ति त हकारेको छ मलाई। ए बिउसाइलाई नभन्नु रे।
भदैनी पनि थाक्यो बरा। बिरालो लभर, पेट लभर मेरो छोरी बल्ल बल्ल भेटेको छ बिरालो है। आएदेखि खेलाए खेलाए, आएदेखि खेलाए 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 खेलाए। ल बेलबारीको पार्टीहरू पनि खाना खानु आए। ठिक छ, ल्याउ न ल्याउँ दाइ, ल्याउँ है, लिनु पऱ्यो नि त दाइ, त्यति त दिन त यही उमेरमा नि हरेस खाने हो त। उमेर कति नै गएको छ र यार, अनि यो उमेरको मान्छेले यति त क्या यार, त्यति त बजाउनु पर्यो नि त। ल ठिक छ, बजाउँ बजाउँ। मेरो भाइको सर्भिस चाहिँ बब्बाल छ क्या। हाम्रो घर सजाउ गर्ने टोलीलाई यता। सेतो जाति होइन, सुँगुरै हो।
अर्कै जात हो कि
बजाउँ बजाउँ बजाउँ। के मेरो महारानी फेरि बब्बाल देखिरहेछ। सम्धिनीको पहिलो भेट, त्यही भएर एकदम सुख दुःखको गफ हुँदैछ। दिदीको आमा र दाजुको आमा दुईजना एकसाथ भेट भएर यो गार्डनमा। अब अर्को साल भए चाहिँ झनै यो फुलहरू फुलिरहेको हुन्थ्यो, कति हराभरा हुन्थ्यो। अब यो समयमा र पनि आमाहरू दुईजना हुनु भएकोले यो सुक्खै भए तापनि एकदमै हरियाली छाइरहेको छ है आमा। हो, एकदमै हरियाली देखिरहेछ। आमा आइदिनु भयो, एकदमै हामी पनि खुसी छौँ आमा।
हरियाली होला र बोटै बोटै छिङ्गी सुकिसक्यो,
आमालाई भेट्नु पाइयो एकदम। सुकेको छैन नि आमा, हरियाली आउँछ, वैशाख चैत आउँछ, वैशाख आउँछ, चैतले उडाएर लान्छ, वैशाखले फेरि पलाउँदै ल्याउँछ नि त आमा।
आफू पलाउँछ। पानी पनि छैन, खैली छ, घाम लागेको सबै सुकिसक्यो।
आउँछ आमा, आउँछ आउँछ। धेरै समयपछि, धेरै समय भन्दा नि फर्स्ट टाइम हो आमाहरूको चाहिँ भेट, त्यही भएर आमाहरू एकदमै दुईजना ह्याप्पी खुसी साथ। हिजोदेखि गफ गरेको गरे हुन्छ, अझै सक्नु भएको छैन। हिजोदेखि 24 घन्टा भइसक्यो अलमोस्ट आमाहरू।
के गर्नु त बाबु, गएपछि बोल्नु पाउँदैन, भेट हुनु पाउँदैन होइन।
हो त नि आमा, हो नि आमा, हो त्यही त नि आमा,
नभएदेखि त अब गयो गयो, अर्काले डुडु डढाएर भकारिहाल्छ, हामीले
हो नि आमा, हो नि आमा, हो नि आमा। ठिक छ, तर हामी एकदमै खुसी छौँ आमा। आमा आइदिनु भयो त्यति टाढोदेखि, हामी त सोचेको नै थिएनौँ आमा आउनुहुन्छ भनेर सोचेको नि थिएनौँ क्या। अब दिदीले भन्नुहुन्थ्यो आमा आमा
आमा भयो जसँग
हो झसङ्गै भयो आमा। हो हामी धन्य।
अनुहारमा दनुहारको आमा भेट भयो, देख्यो।
के को अनुहार न दनुहार आमा, आमा आमै हो, अनि आमा आमै हो, आमा सधैँ आमा हुन्छ।
अनुहार भने यस्तै हो, बोली बचन।
हुन्छ आमा हुन्छ। है सरहरू कस्तो भयो? हाम्रो गाउँले भाइहरूले बनाउनु भएको है यो चाहिँ। हामी अब गाउँघरमा जहिले पनि लोकल टाइपले हुन्छ होइन, हामी कुक ल्याउँदैनौँ कहिले पनि।
र गाउँमा जे पाक्छ भाइहरूको हातबाट त्यही नै हो हाम्रो चाहिँ। खानुहुन्छ अहिले आमा एकछिनमा। अहिले पहिला हल्का चिसो पेट बनाऊ अनि त्यसपछि तातो चिज हालौँ भनेर नि। सगुन आमा मेरो दाजु बिजी हुनुहुन्छ। ल के को लागि ल्याउनु भयो? सफा के भन्दै हुन्छ आमाले? सफा गरेको भए हुन्थ्यो नि भन्दै हुनुहुन्छ। सफा गर्ने मान्छेको कमी भएछ है, सफा गर्ने मान्छेको कमी।
गुलियो थियो कि भाइ, फेरि तिर्खा लागिरहेको थियो क्या। पानी त खाएको आएको, बाटोमा आउँदाखेरि पानी सकिहाल्यो। अनि ठिक्कै यहाँ आइपुग्दाखेरि त्यो चिसो थियो, अनि तिर्खा लागिरहेको थियो क्या। अनि त्यो पानीको कमीले होला त्यो यो के अरे त्यो युरिन पिसाबहरू पनि पहेँलो पहेँलो येलो येलो आइरहेको थियो। त्यो खाइदिएको त सर
फुल खाली, टोटल खाली हो।
त्यो लगत्तै फेरि खाना खाइयो क्या। खाना फेरि कहाँ त्यो यस्तो खालको थियो, बिस्तारै नखाउँ भन्दा नि खाँदा खाँदै खाँदा खाँदै त्यो धेरै खाइहालेछ। ऊ परसम्म हिँडेर आउँदाखेरि पनि घटेको थिएन।
It's perfect. ल यार मेरो दाइ र भाइ जाने अरे। ल दाइ thanks आइदिनु भयो, धेरै खुसी लाग्यो।
हामी जान्छौँ, अब पछि भेटौँला।
ल ल हुन्छ, म आउँछु।
के रुनु खोजेको
ल दाइ thanks दाइ। ल कान्छा जा, ल राम्ररी जानु, स्लो ड्राइभ गर्नु। मिस्त्री साहबहरू आउनुभयो, ल इन्ट्री दह्रो छ, ठिक छ। ल आइपुग्नु भयो हाम्रो विशेष मान्छे, विशेष पाहुनाहरू भर्खर आउँदै हुनुहुन्छ। हामी तपाईँहरूकै प्रतीक्षामा थियौँ। ल आउनुहोस् है, आउनुहोस् है दाइ। ल आमामा देमा चिल्लिली भएर आउनुभएछ हाम्रो देमा। दिदी काका नमस्कार, आउँदै हुनुहुन्छ। ल आमाइला भाइ दाजु जाउँ है दाजु, ल भित्रै जाउँ, भित्रै जाउँ माइला, सिधै उतै मेन सिटिङ रुममा जाउँ ल। ल दाइ,
म त अब आउँछिरहेको थिएँ क्या, मैले आउनु लाग्थेँ। अनि ठ्याक्क फेरि यस्तो परेछ।
दाइले अस्तिदेखि लैजा कि लैजा भन्दै हुन्थ्यो।
यसलाई त मैले भनेको क्या,
अब एउटा त्यो पनि एउटा बाटो हुनु पर्यो नि त, त्यत्तिकै ल्याएर पनि के गर्ने भनेर नि।
अनि ठिक्कै जाडो महिनामा चाहिँ झन् मजा आउँदो रहेछ।
घर बनाउँथ्यौँ कि दाजु, कति आउनु?
ए त्यहाँदेखि त ओहोरदोहोर हातको भएको।
आएको ल दाइ शुभ यात्रा।
ल हुन्छ होला भाइ। पशु त के को झन् यहाँनिर।
हिँड बुढी, चिलिक्कै परेको छ मेरो बुढी फेरि।
नाटक अहिले
लु है दाजु दिदी, गाउँघरको खाना त यस्तो पो छ है,
देबो भन्ने क्या। हजुर
एकदम नम्बर 1 भयो।
नम्बर 1।
गाउँघरको तल धरानकै जस्तो छ त अनि।
हाम्रो गाउँको दाजु भाइहरूले बनाउनु भएको यो चाहिँ गाउँले
धरानै हो त। अनि गाउँघर भन्नुहुन्छ
होइन होइन, मतलब कुक बिनाको खाना हो क्या, मतलब गाउँघरकै दाजुभाइहरूले बनाउनु भएको यो लोकल खाना हो।
तर कुक भन्दा मिठो छ, कुक भन्दा मिठो छ।
मिठो छ नि आमा।
सेफले भन्दा कमीको छैन,
ल thank you thank you thank you, यति
मिठो छ, तलकै जस्तो छ।
सेफको भन्दा कम छैन।
भनिदिनु भयो, यति भनिदिनु भयो, धेरै खुसी लाग्यो। ल धन्यवाद। दिदी
धरानमा त अनि के
लौ भाइ, भइसक्यो है भाइ, एकदम
खाना भइसक्यो? मिठो लाग्यो नि?
मिठो त भइहाल्छ नि।
ल धन्यवाद तपाईँहरूलाई, मिठो मानेर खाइदिनु भयो। अहिले अलिकति ग्याप भयो, खासमा चाहिँ आउनुपर्ने 3 बजीदेखि हो, अलिकति ग्याप छ र यहाँनिर दिने मान्छेहरू पनि अहिले भने अल्छी अल्छी भइरहेको छ।
खासमा चाहिँ यो 3 बजेदेखि चाहिँ होइन कि, एकदम 6 बजेदेखि चाहिँ हो, 5-6 बजेदेखि।
होइन नि, बोलाएको त 3 बजीदेखि, बोलाएको त 3 बजीदेखि हो नि त, तर अलिकति ग्याप भइदियो अहिले, त्यही भएर होला यहाँनिर सबै दिने मान्छेहरू सब निराश हुनुहुन्छ, सबै निराश। दिने ए के अरे त्यही त भनेको त नि, कोही हुनुहुन्न नि त, त्यो भएर।
तपाईँको भ्लगले घरिघरि हँसाउने काम गर्छ, अरू केही गर्दैन।
भदैनी साली डबल साइनो। साथीहरूले खाना चाहिँ साथीहरूले एकदम दामी बनाएको छ अरे, कमेन्ट खतरा खतरा आइरहेछ, कसम होला ओभर कमेन्ट आइरहेछ है। ठिक छ, खोइ के क्वालिटी आयो अहिले चाहिँ? आमा आमामामा पुलाउको नजारा। यो चाहिँ कसको हौ? ए ल भाइ, बल्ल कला देखिन थाल्यो होइन? Thanks, good, perfect, साँच्चै होला पर्फेक्ट छ यार। लुक्स वाइज नाइस, तर खाना चाहिँ नि सुपर। बटुकामा चाहिँ के छ हौ? छैन, खाली छ त बटुका नि, बटुका खाली छ त, अघि फ्यालिदिइसकेछ। आम्मामा भन, खाना चाहिँ बब्बाल अरे कसम होला यार, बब्बाल अरे खाना चाहिँ। भाइ सरुवा पर्फेक्ट अरे आम्मा हो भाइको सरुवा बदाको खाना कम्बिनेसन खतरा छ अरे। सबैले भन्नुभएको, सबैले लाइक गरेको छ। अझ दिने मान्छेहरू त झन् खतरा अरे आम्मा। ल दाजु दिदी आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई, निम्तो स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। टाढोको बाटो, अप्ठ्यारो बाटो, मेरो कान्छो छोरो पनि आइपुगेछ। ल दुःख पाइदिनु भयो दाजु, लु है, हस् हस् दाजु दिदी, हस् लु राम्ररी जानुहोस् है, हुन्छ हस्।
लु हामी बिदा भयौँ है त। ल।
म अलि दिनपछि आउँछु दिदी, आउँछु। हिरो छ नि। ए मार्छ। जानु हुने हुन्छ, हस् दिदी हस्, ल हस्, यस्तै भयो, दुःख पाउनु भयो होइन नि, तपाईँहरू आइदिनु भयो नि त्यो नै हाम्रो लागि खुसीको कुरा हो, धेरै खुसी लाग्यो। हस् सम्धिने, लु धेरै खुसी लाग्यो, आइदिनु भयो, धन्यवाद। ल ल आइदिनु भयो, धेरै खुसी लाग्यो, धन्यवाद। ल
हिँड्नु भएको
दिदी लु आइदिनु भयो, धेरै धेरै धन्यवाद। अप्ठ्यारो बाटो भयो हुँदै पनि आइदिनु भयो, त्यो नै खुसी लाग्यो हाम्रो लागि। आइदिनु भयो, धेरै धेरै धन्यवाद। ल यो चाहिँ बिदौरी क्लिक एउटा मेमोरीको लागि। नमस्कार सम्धि साहब, लु है आउनुहोस् है दाजु, आउनुहोस् है लु। ल दिदी दाजु, बाई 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 बाई, हुन्छ बाई बाई बाई। ल हुन्छ, राम्ररी जानु होला। हुन्छ हस् दिदी हस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। हुन्छ बाई बाई। हुन्छ न मेरो छोरीहरू फेरि ह्याप्पी हो मामा घर। ल सरहरू, गाउँघरको खाना यस्तै हो है। तपाईँहरूले एकदमै डेकोरेटको लागि मेहनत साथ खटेर काम गरिदिनु भयो, एकदम ह्याप्पी, हामी चाहिँ मनैदेखि ह्याप्पी छौँ होइन नि यार। आफआफ्नो ठाउँमा तपाईँहरू दुईजनै आफआफ्नो ठाउँमा आफआफ्नो तरिकाले एकदम मेहनत गरिदिनु भएको छ नि, त्यसको लागि कसम होला hands up both of you guys really यार। ल साथीहरू, मामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदम मेहनत साथ होइन धेरै काम गरिदिनु भएको छ, यत्रो ठडाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र आजको दिनमा निम्तो स्वीकारेर आइदिनु भयो, त्यसको लागि झनै धन्यवाद। हाम्रो गाउँघरको खाना कस्तो रह्यो, मिठो मानेर खाइदिनु होला। मिठो छ नि माइला भाइ, मिठो छ, चकिलो है। देमा कस्तो लाग्यो? बबाल। तपाईँलाई चाहिँ दामी दामी लाग्यो अरे। ल केही भन्छौ? छैन? माइला भाइ, माइला भाइले बोलाउँदै हुन्छ। रुनु थाले यार, के भयो? खाना थप्दै मेरो भदैनी स्याबास। लुए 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 दाजु लुए। यता चाहिँ स्ट्यान्ड बाई हो, जब यता थाक्नुहुन्छ तब हो रिप्लेस।
एक्स्ट्रा खेलाडीहरू।
एक्स्ट्रामा। ल है दाजुहरू, गाउँघरको खाना यस्तै छ, मिठो मानेर खाइदिनु होला।
ओके।
धरानमा भोटेको बादशाह कामको क्वालिटीमा, त्यो पनि के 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 गर्नुहुन्छ अरे? जिप्सन आम्मा, डेकोरेटर आम्मा भनेपछि
काठको र जिप्सन।
हजुर
कसले भनेको कुरा?
ल ल, बधाई छ, बधाई छ। खाँदै हुनुहुन्छ र पनि खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो। ल पर्फेक्ट हो त, हामी एकदमै खुसी छौँ नि त। अनि हामीले सही मान्छे भेटेछौँ नि त, एकदम खुसी छौँ हामी। के को बादशाह?
ब्रदर सुन्नु न, जिप्सन म बादशाह हो भन्नुभएको छैन नि कसैले, उहाँ बादशाह हो भन्नु।
स्वीकार्नु न हौ, अझै पनि स्वीकार्नुहुन्न यार। हेर न फेरि सालीको अगाडि भेना, भेनाको अगाडि साली आइदिएको, भेनाले खानै छोड्नु आँट्नु भयो। हाम्रो छोरीले पनि, भदैनीले पनि लास्टै मेहनत गरेर काम गरिरहेको छ। गुड गुड।
उहाँलाई अलिकति उहाँ यो चाहिँ अब यसको चाहिँ थर्ड लाइन पार आजको वान डेको लागि
थर्ड लाइन पार गरिसकेको, वान डेको लागि फिनिस, फिनिस
चाहिँ यो फिनिसै हो। योबाट सरुवा निस्किँदैन आज, तर यसलाई चाहिँ अब लङ टाइम भिजाएपछि भोलि चाहिँ अब यसको लागि चाहिँ यो पर्फेक्ट रूपमा चाहिँ एक टाइमको लागि चाहिँ निस्किन्छ।
निस्किँदैन। ओके, लङ भिजाउनु पर्यो, निस्किन्छ निस्किन्छ।
यो यसबाट एक यो निस्किन्छ। यो चाहिँ जसले खाँदा पनि भयो।
एक एक बाल्टी ओके
यो चाहिँ आज प्रयोग गरिँदैन, यो दुईटा चाहिँ प्रयोग गरिन्छ। यो नयाँ ल यो सकिएर यो भएको यसको चाहिँ अब फाइनली रक्सी बनाउन सकिन्छ।
प्रयोग गरिन्छ। ओके, यो चाहिँ सकिएको। अब यसको के भन्छ?
तिन पाने, तिन पाने बनाउन सकिन्छ।
रक्सी बनाउने है, तिन पानी।
हजुर ल
ओके, प्योर रक्सी निस्किनेछ यसको चाहिँ। र फाइनली यो अब लास्ट स्टेप, यो थर्ड।
होइन, यो चाहिँ एकदम
आमा, यो चाहिँ ए यो चाहिँ रेडी तयार।
यो र यो दुईटा चाहिँ एकदमै
आमा, बब्बाल छ यार सरुवा, कसम मलाई ओभर दामी लाग्यो मलाई सरुवा चाहिँ।
पुरै ओरेन्ज कलर होइन, ओरेन्ज ग्रिन कलरमा यसले चाहिँ एकदम
हो राम राम राम, धारै नचाहिने क्या अरूभन्दा नि, होइन? बब्बाल छ। ल दाजु, सरुवाले चाहिँ कसम मलाई बब्बाल बब्बाल
एकदम होइन, सबैभन्दा आज बिक्री भएको पनि यही हो, सरुवा नै हो रक्सी
सरुवा। यार कोदोको प्योर सरुवा।
कोदोको। यो तपाईँको
आज पूजा घर पैँचोदेखि लिएर शुभ कार्य हरेक चिजमा अति आवश्यक भनेको सरुवा।
अति आवश्यक। अब यहीँबाट पनि हेर्न सकिन्छ, यहाँ यसरी केराको पातले छोपिन्छ, तल जाली लगाइन्छ।
बब्बाल छ। आमा, यसरी छोपेर जाली लाएर फिल्टर भएर आउँछ होइन त यो?
अब कोदोको फिल्टर भएर एकदम दामी आउँछ।
पर्फेक्ट। ल दाजु, thanks.
ल हुन्छ।
कहाँबाट मगाउनु भएको प्लम्बर? ल सर सबै दाजु दुईजना चाहिँ आम्मा जुठेल्नुमा। ल ठिक छ ठिक छ, जुठेल्नु
रमाइलो
ठिक छ ठिक छ ठिक छ, दामी छ दामी। ल म यता यता हुनुहुँदो रहेछ नि त सपोर्टर। यतिको सपोर्टर भयो भने त जे पनि गर्नु सकिहाल्यो नि त नि, होइन? नत्र चारवटा थम्सअप
काम गर्दा त कन्ने कन्ने जस्तो देखिन्छ नि,
हो
नझुकिनु होला। कन्ने चाहिँ हुन्छ फेरि।
होइन?
कन्ने बरु यता उहाँ चाहिँ कन्ने नै हो।
कन्ने हो फुल।
जसले भन्दा पनि।
साँझ परिसकेको छ, साँझ परिसक्यो भन्दा नि अहिले चाहिँ ट्याक्कै 5 बजिसकेको छ। सो पाहुनाहरू आउने जाने क्रममा भइरहेको छ र अझै पनि आधा उधी त आउनै बाँकी छ। र किनभने अब जब रात पर्छ तब चाहिँ प्रोग्राम हो खासमा चाहिँ, तर पनि आधा उधी चाहिँ आएर पनि गइसक्नु भएको छ। तर अझै यहाँनिर हाम्रो बाबाको पनि काका, हाम्रो फोपा धेरै समयपछि आउनुभएको छ। फोपा पनि कामले थकित मुद्रामा मेरो साली नानी थाकेर बिचरा लास्टै पर्फेक्ट देखेको छ बटुका बोक्दा। उता उता फर्किनु त आमामा, किन पर्फेक्ट भने नि बटुका अनुसारको यो छ क्या, बबाल छ। ल चाखेको नि भाइ, बबाल चाखेको भाइ। जेठानी देउरानीको भेट गफ दिने हुन्छ र पुरा जेठानी देउरानीको गफ हुँदै रहेछ र नि, यसो हेर्नु मन लागेर ल सम्झाउने बिर्साउने। ल भनेको भए सघाउँथे नि त नि, अनि भनेको भए सघाउँथे त नि, अङ्गालोभरि के साह्रो नि। आम्मा मेहनती हातहरूलाई सलाम। यता हेर्नु त, ह्यान्ड्स अफ। आम्मा बबाल छ ल। आम्मा ल पुलाउ मेरो भाइले दोस्रो लट पकाउनु हुँदै खतरा कडा छ। अगाडिको चाहिँ मिठो थियो, सबैले नाइस लाइक गरिदिरहेछ है। यो दोस्रो लट ठिक छ। कसो अरे हाम्रो यहाँ? र फेरि नेक्स्ट लट मेरो भाइले धराने कालो बङ्गुर, यो चाहिँ दोस्रो लट होइन,
हजुर बन्दैछ है हाम्रो कालो बङ्गुर धराने। हजुर
अगाडिको त बब्बाल थियो है, यो पनि त्यस, अनि यो पनि त्यस्तै हुनु पर्यो।
बाबा थियो यो कस्तो, यो पनि हुँदैछ होला। हजुर बनाउँदै कोसिस छ हामी दुईजना मामा
ओके दुईजना हुनुहुन्छ ल बा, दुईजना
हेर्नु होला कस्तो छ है,
दामी छ। तर अगाडिको चाहिँ बब्बाल थियो साँच्चै होला।
हेरौँ दाजु कस्तो हुन्छ। अहिले लिएर मिसाएर पनि के भन्छ,
आम्मा ल मिक्सअप गर्नु हुँदै हाम्रो लोकल कुकहरूले, गाउँले कुकहरू खतरा खतरा हुनुहुन्छ कसम होला।
कान पक्री भनेको नि मैले। हजुर लोकल कुक है यतिको लागि।
यसपालि चाहिँ धेरै कमेन्ट आएको छ बब्बाल भयो भनेर, तर जे होस् लुक्स पनि बब्बाल छ, खानु पनि बब्बाल छ।
यता पनि ध्यान दिनु है जय साहब, हामीले ध्यान दिनुपर्ने उहाँलाई
हो त नि, अघिदेखि मेरो
अनम्यारिड, उहाँहरू कुमार
कुमारहरू, तपाईँको आधा नाम, तपाईँको आधा नाम
कुमार कन्या, श्यामराज पनि कुमार, राजकुमार मात्रै होइन, मेरो त नामै कुमार।
आशकुमार श्याम कुमार, आशकुमार श्याम कुमार। आम्मा
भिडियो नहाल्नु होला।
इमान्दारी पनि हुनुहुन्छ होइन, संस्कारी पनि हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ।
हो, संस्कारी
त्योभन्दा मान्छेलाई के चाहियो?
त बब्बाले नि, यता पनि हुनुहुन्छ नि त्यसो त।
होइन, उहाँ विवाहित, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि विवाहित।
विवाहित सेकेन्ड।
अब बिक्री हुँदैन, बिक्री हुँदैन, लगे पनि जानु भएन नि त।
ल हे को को हुनुहुन्छ?
हेर्नुहोस्
श्यामराज भर्सेस आशकुमारलाई केही लेख्नु होला,
जोतको जोतको कमेन्ट गरिदिनु होला।
नम्बर पठाइदिनु होला, म सुटुकै दिनेछु उहाँहरूलाई।
भेनाजुले के
ल ठिक छ है भाइ साहब, लिनुहोस् है। ल नमस्कार मामा। हाम्रो निनी त उल्टो बस्नु भएछ। ल ल अहिले चाहिँ पाहुनाहरू आउने जाने क्रम भइरहेछ। यसपालि चाहिँ यो अब फुल फिनिसिङ भएको छैन, सो त्यही भएर हामीले अहिले भुइँमै छ र फिनिसिङ पछि चाहिँ फुल कभर हुनेछ। यहाँनिर चाहिँ चट्ट टेबल पनि बसिसकेको छ र लुक्स नाइस, बब्बाल देखिरहेछ। जब टेबल लगाएपछि चाहिँ झन् यहाँको लुक्स बब्बाल नाइस। अब हाम्रो गाउँले खुवाइ यस्तै छ, मिठो मानेर खाइदिनु होला। हाम्रो गाउँको दाजुभाइहरूको पकाइ है, यो लोकल पकाइ हो यो। तपाईँहरूलाई कस्तो लाग्यो? मिठै मानेर खाइदिनु होला है।
मामाली दाईको घर
मामली दाईको यसमा ठुलो हात तपाईँहरूको पनि छ एकदमै। तपाईँहरूको सहयोगले नै यो ठडिएको हो है। त्यसमा तपाईँहरूको पनि भरपूर साथ सहयोग छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यतापट्टि आमा इलामबाट आइपुग्यो मेरो भदै।
यहाँ त नि तपाईँहरू त क्यान्डल लाइट डिनर जस्तो बस्नु भएछ, यहाँ क्यान्डलको कमी भएछ, क्यान्डल ल्याइदिउँ त।
यहाँ हेर, सम्झिनुलाई सम्झना नै काफी छ, यसलाई क्यान्डल सम्झ।
अब क्यान्डलको सट्टा लाइट दियो मोबाइल बालेर।
आमा
दामी होइन नि त नि।
के हो, यत्तिको चाहिँ बहिनीहरू हुनु पर्यो है भाइ, यत्तिको चाहिँ हुनु पर्यो।
ल्याउन भाइ तिमी लगाउन, पाहुना भए चाहिँ उठाउँछ, तिम्रो घरको मान्छे उठाएन।
सपोर्ट गरिरहेछ होइन।
हजुर, सपोर्ट त हुनु पर्यो नि त माइतीहरूलाई।
यत्तिको बहिनीहरू चाहिँ, यत्तिको बहिनीहरू, यत्तिको बहिनीहरू चाहिँ सबैले पाउन्। के छ हिरो? दामी, गुड। खायो खायो बाबा, ल ठिक छ ठिक छ ठिक छ, दामी।
कन्टेन्ट।
छुट्टीमा आएको आमा लाउरे म त सोल्टिना छुट्टीमा आएको होइन, छुट्टीमा आएर सुँगुरको मासु खाएको छोडिदिएको।
सोल्टिना छुट्टीमा आएको। हजुर,
भिडियो त गर्ने बेला भइसक्यो।
हो
आमा यता अर्को लाउरे
वीरेन दाई सायाङ
सायाङ, आमा काबायाङ सायाङ
सायाङ सायाङ भन्ने बित्तिकै लजाइहाल्नुहुन्छ क्या।
है। आमा ल ठिक छ ठिक छ ठिक छ। यस्तो बेलामा आमा यता फेरि हिरो आइपुग्नु भएछ।
उहाँ त उयो उहाँ त ऊ फिल्टरको गल्ला जस्तै रहेछ।
के गल्ला गल्ला छोडेर सँगसँगै घुमाइदिएको नि गल्लालाई।
होइन यस्तो हो नि त, अब सुन्नु नि, फिक्स भएन भने फिक्स भएन गल्ला हुनुहुन्छ कि, तर पास भएन भने यो गल्ला गल्ला कुटिन्छ, गल्ला कुटिन्छ अरे।
ल तिमी फिक्स, तिमी फिक्स किन भन न, गल्ला साथमा गल्ला गल्ला कुटिन्छ अरे। के हो यार भदा, भदा के भन्दैछौ?
सेम गल्ला, यो गल्ला नि यस्तै हुन्छ नि।
साथीहरूलाई पावर थाहा छैन कि
ए देख्यौ, थाहा भयो थाहा भयो।
गल्लाको पावर त मलाई थाहा छ कि भनेर।
आँट नगर्नु, एकछिन बल पलाएको मात्रै तन्नेरीहरूको बुढो भनेको बुढो
पावर।
होइन सुन्नु नि, सुन्नु नि,
हुन्छ।
आया म सुनिनँ यार, सुन्नु
उहाँको सुन्नु नि, यता हेर्नु, उहाँको गफ मात्रै हो क्या, मेरो यति बोलीले उहाँ पसिनै पसिना हुन्छ। यस्तो गरेको पसिनै पसिना।
हो कि के हो, पसिना त आइरहेछ।
खोर्सानी खाइरहेको छ नि त।
ओ
खुट्टा देखाउँ भने यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ उहाँको त।
लक लक लक
गल्ला कुटिन्छ भने नडराउनु
किन किन भन न, सायाङ साथमा भएर हो होइन, त्यही माथि साथमा इलामेली ठिकको ठिट्टो
बोली मिठो होइन।
अनि काँधमा काँध हातमा हात राखिराख्नु भएको छ।
उहाँको दाइको हातै नदेखाउनु पर्ने नि, हात देखा, हात त यो त नमुना मात्रै, उहाँको त साथ त अनि कति छ कति छ नि।
सकेको नि। ल इन्जोय केटा दिदी। लु यस्तै छ हाम्रो गाउँ लेखुवाई। खानु चाहिँ मिठो मानेर खाइदिनु होला। ए ल ल ल ल, मिठो मानेर खाइदिनु होला है। हुन्छ हस्। यतातिर बाँड्ने मान्छेहरूले चाहिँ पालो पाउनु भएको छैन जस्तो छ। साँझ परिसकेको छ अब भने निकै नै अँधेरो पनि हुँदै जाँदैछ र पाहुनाहरू आउने जाने क्रम जारी नै छ।
बाबी डौको छ बाबी।
दिदीलाई दङ्गाएर आएछ यिनीहरूले। ल
टाउको बाबीको टाउको चाहिँ आधी भयो, आइब्रो यहाँ तल छ। बार्बी होइन यो।
उहाँहरूको त त्यसो त नि, उहाँहरूको त जहिले पनि राम्रै छ नि त, त्यसो त होइन। त्यही त उहाँहरूको त अनि यो त नि पहिल्यैदेखि हो नि त नि, बबालै हो नि त नि त्यसो त नि।
मैले होइन, जिन्दगीमा हाँस्नै त सबैभन्दा ठुलो कुरा हो नि त होइन। हाँस्नु पर्यो, हाँसेकै राम्रो हो नि त।
रुएको भन्दा चाहिँ हाँसेकै राम्रो हो।
के रुनु, म आँसु बुझेर बस्नु र त्योभन्दा त हाँसेकै राम्रो।
गुड। पुलाउको लागि रेडी गर्दैछौँ। एक भाइले गाजर हाल्नु पर्ने रे, एक भाइले काजु हाल्नु पर्ने रे, एक भाइले मटर, एक भाइले बदाम, एक भाइले नरिवल, एक भाइले घिउ, अर्को भाइले किसमिस। अनि कतिजना चाहिने? आम्मा, एक भाइले चलाउने, आम्मामा चामल हाल्ने एकजना। राम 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 राम। अनि एकजना मात्रै देखेको थिएँ त मैले कुकहरू त अर्डर गर्दा त।
यो चाहिँ विशेष गरी होइन, यो गाउँको नमुना घर
यो कस्तो कुक हो? नमुना, आमा नमुना
त्यसको लागि हामीले नमुनै खालको
नमुना खालको। ल ठिक छ।
यो चलाउन
ल यहाँनिर मटर पसिरहेछ अहिले। त्यसपछि के पस्नेछ? त्यसपछि के किसमिस। ओके नेक्स्ट किसमिस। ल ल ल ल आमा ल किसमिस। नेक्स्ट नेक्स्ट काजु। सबै सबै अलिकति त राख्नु होला हौ खानुलाई। अरू कोकोनट। आमा ल अब चाहिँ चामल। आमा, यो कुन कट हो यार यो? मलाई थाहै भएन यार यो। यो त अनि
अघि तपाईँले रेकर्ड नहुने अनि सबै सामान तपाईँ नि पर्नु भयो।
ल ल, अब लास्टमा चाहिँ गाजर हाल्नुपर्ने रहेछ। चामल सँगसँगै गाजर। यो त मैले यसरी त बिरयानी बनाएको याद थियो यार। यार क्या यार यो।
मलाई त्यस्तै लाग्यो। अझै यहाँ बिरयानीमा चाहिँ प्याज स्याज अलिक मजाले गर्नुपर्छ। त्यो चाहिँ छैन तर
ल, हाम्रो चाहिँ यो छ है कट। तपाईँहरूले कसरी पकाउनुहुन्छ होला, पकाउनुहुन्छ कमेन्ट गर्नु। यार पुलो लिन आइसक्यो यार मान्छेहरू यार, छिटो पकाउने बेला भयो त यार, आगो ठुलो पारौँ।
डर छ होला
नमस्कार दिदीहरू, नमस्कार है, नमस्कार। ले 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 ले, किन ढिलो मामा? ए नानीहरू पनि आउनुभयो, नमस्कार। माइजू सेवा। ले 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 ले, मिस्टर आवाज पनि आएछ। ए डङ आमा के छ? नमस्ते। खोइ त ए डङ खोइ त काका? काका नमस्कार, नमस्कार। आइपुग्नु भयो पकवान। लु है सेवा, लु है, ल है आइदिनु भयो। पुरा घर बनाइसकेको छैन, यस्तै छ, टाक्रा टोक्रो बसिदिनु होला। साली नानी पनि आउनुभएछ। छङमा सेवा सेवा। के बेस्टीहरू भेट भएको हो धेरै समयपछि। ल ठिक छ दाजुहरू, लु है गाउँको भान्सा यस्तै रह्यो, मिठो नभए पनि मिठो मानेर खाइदिनु होला। तपाईँहरूलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। रात परिसक्यो, राति राति भए पनि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै
किनभने ज्वाइँ हो भनेर।
ल है दाजुहरू, मिठो मानेर खाइदिनु होला है। गाउँको यस्तै छ हाम्रो, यो चाहिँ गाउँको दाजुभाइहरूले बनाउनु भएको, लोकल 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 कुकहरूले बनाउनु भएको। कस्तो लाग्यो? मिठो मानेर खाइदिनु होला। ए यता पुसैहरू पनि हुनुहुँदो रहेछ। लु है पुसै, तपाईँहरूकै भाइ भतिजो छोराहरूले बनाउनु भएको है खाना यो चाहिँ, मिठो मानेर खाइदिनु होला है। लोकल हो, अर्ग्यानिक कुकरले हो, एकदमै हो। बहिनी ए लु यता पनि हुनुहुँदो रहेछ। ल यो चाहिँ तपाईँहरूकै मान्छेहरूले बनाउनु भएको खाना है, एकदमै मिठो मानेर खाइदिनु होला। मिठो छ नि होइन? ल ल ल ल, धेरै खेप होइन होला हौ नाना, तपाईँहरूकै मान्छेहरूले बनाउनु भएको खाना मिठो मानेर खाइदिनु होला। एकदम गुड, एकदम गुड। आज पालो पनि पाउनु भएन नि तपाईँहरूले त, बिहानदेखि बेलुकासम्म खाना त खानुभयो, खानै भएको छैन नि। पालो नानीहरूले दिँदा त हुन्थ्यो नि त। खानु न तपाईँहरू पनि, पालै पाएन नि मेरो भदैनीले।
तपाईँलाई एकदम सम्झिरहेको छु, यहाँ आउनु त म भिडियो बनाइदिन्छु कस्तो देख्दा रहेछ। यहाँ हाम्रो चाहिँ आजको एकदम सबैभन्दा ह्यान्डसम चकिलो उहाँले बाँड्नु भएर चाहिँ यहाँ यति सबै सकिसकेको छ।
यता आउनुहोस् है, खानु आउनुहोस्।
एकदम घरको काइलो ज्वाइँ।
काइलो ज्वाइँ अरू
हजुर, अरू त अब त्यति नै होला।
बास त्यतिको लागिरहेको, खोइ त खाने मान्छे लिएर आउन भने।
हजुर होइन, अहिले हेर्नु त तपाईँले यत्रो बाँड्नु भयो र पनि चित्त बुझेन। यहाँ हेर्नु त सकिसकेको छ।
तर यसरी बिहानैदेखि आएर सघाइदिनु भयो, यति हाम्रो कामलाई सम्पन्न गरिदिनु आँट्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो काम गरेको प्रुफ चाहिँ तपाईँले राखिदिनु भयो तपाईँको भ्लगमा, तपाईँको मोबाइलमा। हामी एकदम धेरै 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 हामी एकदम एकदम हामी आफूले आफूलाई चाहिँ गर्व गर्दैनौँ, तपाईँलाई गर्व गर्छौँ।
मैले प्रुफै राखिसकेँ, आभारी आमा।
ल हस् त, धेरै धेरै धन्यवाद।
सलाम, thank you. ए लु है, तपाईँहरूलाई कस्तो भयो नि खाना पनि? मिठो मिठो नमिठो मिठो मानेर खाइदिनु होला।
हाम्रो गाउँले खाना हाम्रो निनी खाइसक्नु भयो? खाइसक्नु भयो निनी? ए काकी खाइसक्नु। ए ल हुन्छ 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 हस्। हेर्छ उसले, हेर्छ, अब हेर्दै खान्छ भिडियोमै भिडियोमै। अब भिडियोमै हेर्दै खान्छ, अब भिडियोमै हेर्दै खान्छ। दाजु नमस्कार है। लु कस्तो छ खाना? हाम्रो तपाईँकै दाजुभाइहरूले बनाउनु भएको मिठो मानेर खाइदिनु होला है। Thanks, thank you. के रे के रे के रे के बोलाइदिनु, आइदिउँ। ल thanks thanks thanks, आइदिउ, खुसी लाग्यो। ल धन्यवाद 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 भाइ। ल ल बाई बाई। स्कुल गएको गएन? गएको हो। मजा आउँछ पढ्नु? पढ्नु मजा आउँछ कि आउँदैन हौ? आउँदैन? अरे पढ्नु त मजा रमाइलो मान्नुपर्छ नि त नि है। ल राम्रो पढ्ने, हस्, ज्ञानी हुने। ओके लाइक गरिदेऊ एक, ए गर न चेक। दिदी बहिनी हो? हो कुन दिदी? तिमी दिदी, तिमी बहिनी है। एप्पल मन्टेसरीमा पढ्ने हो दुईजनै हो। तिमी 4मा, तिमी 1, 3मा, ए तिमी 1मा। आज स्कुल गयो गएन? एक्जाम कहिलेदेखि सक्यो? How fast? ए आज तिम्रो सक्यो? आमा भोलिदेखि इन्जोय। टिकटक बनाउने होला है भोलिदेखि, होइन? ल म हेर्छु ल तिमीहरूको टिकटक। ए भोलिदेखि टिकटक आउने भयो है। ल ल ठिक छ, राम्रो राम्रो बनाउनु ल। ओके ल डङ। ए खोइ त, ए खोइ, ए तिमी पनि खोइ त, ए राम्रो पढ्ने। ओके नमस्कार। ल है तपाईँहरूले हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो। खाना पनि कस्तो भएको नि? गाउँले खाना, तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूकै मान्छेहरूले बनाउनु भएकै खाना चाहिँ मिठो मानेर खाइदिनु होला पक्कै पनि, खाइदिनु भयो होला पक्कै पनि। हस्, thank you very much तपाईँहरूलाई। फाइनली मैले खोजेको मान्छे भेटेँ यार, कसम होला। कहाँ हो मेरो भाइ? कता हौ? यतै छौँ नि हामी। ल आइदिनु भयो, खुसी लाग्यो, आइदिनु भयो, खुसी लाग्यो। ठिक छ, घर भर्खर हो, खाना भयो त? जाउँ न अनि, खाली गर्दै हुन्छ। लिएर जानु ल तपाईँको मित्रलाई। खानपिन भयो नि? खानपिन ए म को हो यार?
भेला पो।
सकेको छ। पाहुनाहरू आउने जाने क्रम जारी नै छ अझै पनि। यतापट्टि पकाउने पकाइराख्नु भएको छ र यतापट्टि खाने बाँड्ने मान्छेहरू अझै पनि बाँडिराख्नु भएको छ। आउने जाने भइरहेको छ। भेटेछ मेरो छोरीले।
के वाला पुलाउ हो यो?
किन मिठो लाग्यो? हो मामाहरूले बनाउनु भएको नि त नानी, मिठो त भइहाल्छ नि। आमा तिमीले चाहिँ किन कुसन राख्नुपर्ने कारण?
हिजो आइसक्रिम चाटेको, आइसक्रिम जिब्रोमा टाँस्यो अनि घाउ भइरहेछ।
जिब्रो
मान्छे हामीलाई पर्दैन, हामी त्यस्तो खाने छैन हाम्रो बानी। ए
बब्बा ल दामी। नानी मम्मीसँग आएको हो? दामी। साथीहरू भेटेर कस्तो लाग्यो त? ह्याप्पी? आज छोरीहरू बचपनको साथीहरूसँग खानु पाउँदा
खानु दिनु न हौ।
एकदमै ह्याप्पी, एकदमै खुसी।
बचपनको साथीहरूसँग बचपनको कुरा हुन्छ नि त।
हो एक्ज्याक्टली, त्यही भएर मासु खाँदैछु कि भात खाँदैछु कि के खाँदैछु थाहा छैन। ल final full family, complete family बसेर खाँदै हुनुहुँदो रहेछ। ल यो चाहिँ तपाईँकै मान्छेहरूले बनाउनु भएको है, कस्तो लागेको नि माइजू? तपाईँकै छोरा भान्जा भतिजोहरूले बनाउनु भएको, मिठो मानेर खाइदिनु है। खान्छ? बाबाले बनाउनु भएको कस्तो रहेछ? मिठो दामी। वा कान्छा बाबाले बनाउनु भएको है त्यो चाहिँ कस्तो रहेछ? मिठो छ? हो ल स्याबास दिदी। लु है यो चाहिँ तपाईँहरूकै मान्छेहरूले बनाएको है खाना, मिठो मानेर खाइदिनु होला। आमामा हाम्रो मान्छेहरू त यता पो रहेछ त। मिठो लाग्यो खाना? ए लु है नाना होला।
मिठो लाग्यो नि है, मिठो छ नि। साँझ पनि परिसकेको छ र आउने जाने क्रम जारी नै छ अझै। साँझ निकै परिसकेको छ र अब भने अलमोस्ट पाहुनाहरू लगभग लगभग अन्तिम अन्तिम पनि हुँदैछ र अब चाहिँ सायद कम्ती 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 नै आउँदै हुनुहुन्छ। अघि एकछिन चाहिँ निकै भिडभाड थियो, त्यतिखेर अलिकति क्लिप ल्याउनु भ्याइनँ। दिनुभयो, धन्यवाद।
ल भाइ धन्यवाद। आयो।
हुन्छ हस् दिदी, हुन्छ हस्। हो खाएपछि यत्तिको चाहिँ गर्नु पर्यो अनि चाहिँ पच्छ। स्याबास, यता हेर, यता हेर त। ल अँधेरोमा
पँधेरो भएर नि
ए उज्यालै रहेछ, उज्यालै, सरी सरी सरी, म चाहिँ चस्मा लाएर होला अँधेरो देखेको। ल है, आफैले पकाउनु भयो, आफैले मिठै मानेर खानु होला। बस्ने ठाउँ पनि यस्तो भयो तपाईँहरूलाई चाहिँ
ए यो चाहिँ स्पेसल हो है।
है। ल खुसी लाग्यो।
तपाईँले खानुभयो?
छैन हौ दाजु, तपाईँहरूलाई खुवाएर लास्टमा खाउँ भनेको, खुवाउने मौकै मिलेन, आफै खाँदै हुनुहुन्छ।
ए हो र, लास्ट भइसक्यो नि।
हो र, ठिकै छ नि त। साँझ परिसक्यो, अझै पनि पाहुनाहरू आउने क्रम जारी नै छ र अलिकति सब्जी सर्टेज हुँदैछ, सो फेरि थप पकाउनुको लागि यहाँ काट्दै हुन्छ हाम्रो दाजु र मिस्टर ज्वाइँले। खानुपर्छ खानुपर्छ। भान्सेहरू भर्खर यता पकाएर सबैलाई खुवाउनु भयो, अहिले लास्टमा खानु हुँदै यता किचनमा। छोरीहरूको ताल हेर न, आम्मा अहिलेको बच्चाहरू खाना खाइसक्यो, यसो जुठो गर्न सघाउन जानु त छैन हो, मोबाइल पक्रेर ल हेर त, साथमा दादा पनि भयो त।
हाम्रो निनी र पुसेको चाहिँ क्यान्डल लाइट डिनर हुँदैछ, तर यहाँ क्यान्डल नभएको कारणले चाहिँ मैले यहाँ मेरो मोबाइलको लाइट बालिदिइरहेको छु। खोइ देखिएन हौ अनुहार, अलिक नजिक नजिक बसौँ होला। तपाईँ त कति साह्रो भाग्नु भएको हौ निनी। ल त राम्रो छ नि, हुँदैछ नि होइन?
दामी।
ल
कसले बनाउनु भएको?
हाम्रै गाउँठाउँको दाजुभाइहरूले बनाउनु भएको।
10 तोपको सलामी जसले बनाउनु भयो भने बवाल छ, बवाल छ।
ल हुन्छ, ल धन्यवाद तपाईँलाई।
ल फाइनली घर पैँचो पनि सकियो, सो खाइसकियो, साँझ परिसकेको छ, अलमोस्ट पाहुनाजनहरू पनि गइसक्नु भएको छ र अब चाहिँ फाइनल फिनिस। यतापट्टि भान्सेहरू खाँदै हुनुहुन्छ र भान्सेहरू लास्ट खुवाइ र हाम्रो पनि भान्से सँगसँगै खुवाइ भयो। र वान्स अगेन दाजु दिदीलाई कङ्ग्रेचुलेसन नयाँ घरको लागि। फाइनली हाम्रो घर पैँचो पनि अन्तिम भएको छ र अब भने हाम्रो भान्सेहरूलाई बिदा गर्ने कार्यक्रम पनि अहिले रहेको कारणले हाम्रो सानो रित रहेको छ। लु हेरौँ है त कस्तो छ। भान्से टोली यता सबैजना, भान्से टोली यता, भान्से टोली ल ल ए भान्से टोलीहरू ल ल ल ल ल ल।
तपाईँहरूको आज होइन, आज यो घर पैँचो कार्यक्रममा, घर प्रवेश कार्यक्रममा अब आजको काम हामीले जति पनि तपाईँहरूले जिम्मा दिनुभएको कामहरू हामीले पुरा गऱ्यौँ जस्तो लाग्यो होइन। तपाईँहरूले को निम्तारीहरूलाई पनि हामीले पुऱ्यायौँ जस्तो लाग्यो होइन। जति सक्दो हामीले आफ्नो तर्फबाट तपाईँहरूको खर्चमा तपाईँहरूले दिनुभएको सामा सरदममा हामीले पुरा गरे जस्तो लाग्यो। अब कहीँ कतै अब भुलचुक भएछ भने त्यसमा क्षमा माग्छौँ।
त्यसमा भुजेल मार्नुपर्छ।
हजुर हजुर हजुर, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र तपाईँहरूले उयो के अरे जिम्मा दिनुभएको कामहरूमध्ये हामीले सबैलाई पुरा गरेर हामीले अहिले चाहिँ तपाईँहरूलाई हाम्रो तर्फबाट यो तपाईँहरूलाई हाम्रो एउटा गार्जेनलाई जिम्मा लाउँदैछौँ है हजुर।
गार्जेनलाई जिम्मा लाउँदैछु।
हस् लु, धन्यवाद।
अब गार्जेनहरूको तर्फबाट है, ल अब सबै भान्से राजा भान्से रानीहरू होइन, अब जे जसोमा पनि के छ भने यत्रो घर बनायो मेरो भदै बुहारीले होइन, र उहाँहरूको आर्जनमा यो घरको चाहिँ यत्रो ठुलो होइन एउटा पनि शुभ कार्य गर्नुभयो, यो घरकै बिहे हो होइन, र राम्रोसँगले अब मनाउनु भयो, जस्तै अब राम्रोसँगले सफल होस् उनीहरूको भविष्यमा होइन, हाँकेको ताकेको पुगोस्।
हजुर
र एउटा कुरा हामीले सबै कुरा खायौँ र यो घरको चाहिँ प्रवेश गरेको छौँ होइन, यो गृहले पनि के छ भने आशीर्वाद दिनु पर्यो भोलि गएर होइन, यो के छ भने आँगन बढार्ने आँगनमा नाच्ने पनि यो घरले पनि शुभ आशीर्वाद दियोस् र हाम्रो के छ भने होइन सबै हाम्रो के छ भने आफन्तजनले पनि आशीर्वाद दिने परिकल्पना कामना गर्दछु भन्दै अब के छ भने अब सबैलाई पुऱ्याइदिनु भयो, खोजिदिनु भयो होला होइन। अब तपाईँहरूलाई जिम्मा लगाएको यहाँ भदै बुहारीहरूले भदैहरूले होइन, र त्यो आज खानु पाइन भन्नेको दशा आएछ भने अब हामीले गार्जेनले जिम्मा लियौँ। अब त्यो टार्ने काम हामीले अब तपाईँहरूले दिनभरि बिहानदेखि हात पोल्नुभयो, टारिदिनु भयो, यसमा तपाईँहरूलाई ठुलो धन्यवाद।
ताले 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 ताले।
नमस्कार। अब यहाँ हाम्रो यता हाम्रो पक्षबाट हाम्रो बुढापासी बोलिसक्नुभयो, उताबाट हाम्रो तपाईँकोहरू बोल्नुभयो। हजुरहरूले विभिन्न आफ्नो काम थाती राखेर यत्रो बिजी अवस्था, यत्रो अवस्थामा पनि हजुरहरूले हामीले जिम्मा दिएको कामले सम्पन्न गर्नुभएको छ। हजुरले जति तपाईँको चाहिँ गर्छ अहिलेसम्म तपाईँको कसैबाट पनि क्लेम आएको छैन। साह्रै मिठो बनाउनु भएको छ, साह्रै राम्रो छ। म आफै नै तपाईँको चाहिँ नि म आफै गाजीघरको जेठो दाजु भएको हैसियतले मैले सबै हेरेँ, सबैले अति राम्रो गर्नुभएको छ, हजुरहरूले दुःख गरिदिनु भएको छ। यसमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म यहाँनिर हाम्रो बुढापाका, यहाँ हाम्रो तपाईँ पुर्खाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यत्रो तपाईँको चाहिँ समयसम्म श्रद्धापूर्ण उसमा चाहिँ यहाँहरूले तपाईँको साथ दिनुभएको यहाँलाई नमस्कार। र हामीले गरेको आफन्त निमन्त्रण गरेर आउनुभएका सबै आफन्तजनहरूप्रति तपाईँको आइदिनु भएको धन्यवाद। साथै उहाँ सुख शान्ति समृद्धिको कामना पनि हाम्रो गाजी घरले गर्दछ। हजुरको आशीर्वादले हामीले खानेछौँ। र अर्को कुरो चाहिँ हजुरहरूले यो जुन चाहिँ अहिले हामीले हस्तान्तरण गर्नुभएको छ, यो हस्तान्तरण चाहिँ तपाईँको गर्नुभएकोमा एउटा कुरो हामीमा चाहिँ के भयो भने हाम्रो विविध कारणले गर्दा अब हामीले अलिकति भान्से राजाहरूलाई हामीले हजुरले दुःख गर्नुभएकोमा त हामीले त धेरै मुरी मुरी तपाईँको धन्यवाद। हामीले गर्नुपर्ने धेरै कामहरू थिए, धेरै अब हजुरप्रति तपाईँको चाहिँ हामीले गर्नुपर्ने थियो हाम्रो जिम्मेवारीहरू। तर अब यहाँ तपाईँको हामीले आज गर्ने कि भान्से सभा गर्ने कि भनेर म यहाँ हाम्रो कान्छा भाइ र बुहारीलाई अब यहाँ उतापट्टि ह्यान्डओभर गराउने र उताकोले यता ह्यान्डओभर गराउने हो कि भन्ने कुरो चाहिँ म गरेको छु हजुरलाई यही है त।
धन्यवाद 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 धन्यवाद।
पर्दैन।
कान्छा यता यता सारिदिनु त।
हाम्रो पनि सार
ल यो उता
अब यहाँ हजुरहरूले दिएकोमा पनि हामीले हजुर भान्से राजाले खोलिदिनु अनुमति दिउँ है। यो हजुर अब के कस्तो तपाईँको यहाँ पनि हात हालिदिनुहोस् बाबालाई।
ल उताबाट चोक्टाइ चोक्टा आएछ, यताबाट झोल मात्रै गयो है। मन नदुखाउनु है कसैले पनि।
मिडियाले यो कुराहरू चाहिँ बाहिर नलगिदिनु होला है।
यता चोक्दै चोक्दै यता झोलै झोल, हामी त हेरेकै हेरे।
ल ल ल ल
कङ्ग्रेचुलेसन मामा माइजू, हजुरहरूको ठुलो अचिभमेन्टको लागि।
ल
रहोस्।
तर गएन रहेछ भन्छ कि। अब मैले बिगारेको भए चाहिँ अलिकति कुरा हुन्थ्यो।
नरिसाउ नरिसाउ न त भने। अहिले चाहिँ यो ठक्क घर पैँचोको लास्ट मोमेन्ट, यो चाहिँ घर पछिको लास्ट मोमेन्ट। ल है ल है ल है ल है ल है, हुन्छ हुन्छ आमा जित्न जित्न। लिम्बूको छोरी भएपछि के अरे, कसो पो अरे? अब यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो। किन लुके लुके खाइसकेपछि किन लुकेर खानु होइन? That's perfect.
उतापट्टिको स्पेसल लगिदिनु अरे क्या।
दिनभरि खट्नुभयो, बोलीको रिसमा त पुरा छु र तर मन भित्रबाट चाहिँ एकदम होइन, त्यसो नभन्नु फेरि होइन नि।
ओभो खासा है, जे जसो भए पनि यति राम्रो कर्म गर्नुभयो होइन, जे जसो भए पनि सफल हुनु पर, हाँकेको ताकेको चिताएको पुग्नु पर, आशीर्वाद दिनु पर, लाग्नु पर।
आशीर्वाद लागोस्
जाने ल ल, बाई बाई नानीहरू, बाई बाई बाई। ल हुन्छ नानी, बाई बाई। आइदिनु भयो, सघाइदिनु भयो, धन्यवाद धेरै धेरै। ल दिदी हुन्छ, धन्यवाद तपाईँहरूलाई। दिदी हस्, धन्यवाद। ल हुन्छ, धन्यवाद। सम्झिने पर जानु हुने? ए ए ए हुन्छ हुन्छ हुन्छ। ल है छङमा हुन्छ, ल है हुन्छ हुन्छ, हेलमा हुन्छ। बाई नानी, बाई बाई, धन्यवाद। नाना बाई बाई, धन्यवाद आइदिनु भयो। खायौँ पियौँ। दाजु लाग्नु भएको?
एकदम ढाँटेको होइन।
ल दाजु, ल है, thank you very much मेरो दाजु।
सबैजनालाई तपाईँहरूलाई सबैलाई धन्यवाद।
हुन्छ
Thank you. नयाँ युग, नयाँ परिवर्तन, नयाँ सोच, नयाँ विचार, होइन? हो नि, है नानी?
हुन्छ सर, हस्।
ल नानी साहब, ल सबैभन्दा बेस्ट खुसी।
ल है, धन्यवाद तपाईँहरूलाई धेरै धेरै। हुन्छ ल, हुन्छ धन्यवाद। ल भाइ, ल हुन्छ धन्यवाद। ल हुन्छ ज्वाइँ, ल है धन्यवाद। ल भाइ धन्यवाद, ल धन्यवाद। हुन्छ
अनुज।
ल हुन्छ हुन्छ। ल अब चाहिँ फाइनल फिनिस। र वान्स अगेन दाजु दिदीलाई कङ्ग्रेचुलेसन नयाँ घरको लागि। र हस् त, अन्तिम समय साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै साथ सपोर्ट गर्दै जानु होला। हस् त, see you on next vlog.